यहाँहरू सबैलाई नमस्कार। म हो हजुरहरूको रोशन तामाङ राई। म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज भने पूर्व प्रधानमन्त्री सेरबहादुर देउवा, काङ्ग्रेस पार्टीको पार्टी सभापति पनि हुनुहुन्छ, उहाँको जलेको भग्नावशेष घरमा हामी जाँदैछौँ। अब यो घरको अवस्था कस्तो छ, घर अहिले कति क्षति पुगेको छ, त्यो विषयमा हामी हेर्नेछौँ र तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। घरहरू यहाँ देखिसक्नु भएको छ, घरहरू क्षतिविक्षत भएको अवस्थामा छन्। भग्नावशेषहरू मात्रै छ यहाँ घरको। घर जलेर ध्वस्त, पूर्ण रूपमा ध्वस्त भएको छ। गाडीहरू पनि जलेर पूर्ण रूपमा ध्वस्त भएको छ।
ध्वस्तै बनाएको रहेछ नि त यार, बनाउनु गाडीहरू हेर।
यो घरको सेफ्टी वालहरू सबै भत्किसकेको छ, चारैतिरबाट भत्किएको तपाईँले देखिसक्नु भएको छ। यहाँभित्रको अवस्था एकदमै नाजुक छ भन्ने कुराहरू आएको छ। तर यहाँभित्र एकदमै धेरै भ्रष्टाचार गरिएको पैसाहरू छ भन्ने कुरा।
यस्तो रहेछ यो पूर्व प्रधानमन्त्री सेरबहादुर देउवाको घर। यो काङ्ग्रेस पार्टीको सभापति पनि हुनुहुन्छ र पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ। यो उहाँको ग्यारेज रहेछ। जलेर पूर्ण रूपमा ध्वस्त भएको अवस्थाहरू छन्। गाडीहरू पनि यसरी सबै जलिसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो एकदमै यो जनताको आक्रोश, जनताको रिस आवेग तपाईँले देखिहाल्नुभयो। त्यतिसम्म पनि जनताहरू रिसले क्रोध भएको थिए, तपाईँले देखिहाल्नुभयो। अनि चाहिँ नि यो चाहिँ पूर्व प्रधानमन्त्री सेरबहादुर देउवाको निवास हो। यो चाहिँ बुढानीलकण्ठ नगरपालिकामा अवस्थित छन्, जसमा चाहिँ यो चाहिँ पूर्व प्रधानमन्त्री सेरबहादुर देउवा र उहाँको धर्मपत्नी को एकदमै अवस्था नाजुक छ भन्ने कुराहरू पनि आएको छ। यस्तो छन्, जलेर पूर्ण रूपमा ध्वस्त भएको अवस्थाहरू छन्। यो चाहिँ यो पैसा राख्ने खाल्टो भन्ने कुराहरू पनि आएको छ होइन। सबै भएको सम्पत्ति सबै निकालिसकेको छ होइन। यो अन्डरग्राउन्ड हो कि अब पैसा राख्ने प्वाल हो।
यो अन्डरग्राउन्ड सोरुम।
यस्तो छ पूर्ण रूपमा पैसा जलेर यस्तो भएको छ।
यी 500
यी 500को अनि हजार हजारको नोटहरू पनि छन्, यहाँ पनि छन्। यो हजारको नोट हो, यो देख्नुभयो होइन। यो एकदमै पैसा चाहिँ पुरै ध्वस्त रूपमा भएको छ। करोडौँको सम्पत्तिहरू जलेको भन्ने कुराहरू पनि आएको छ यहाँ होइन, तपाईँले देखिहाल्नुभयो। यस्तो छ घरको अवस्था, जलेर पुरै पूर्ण रूपमा ध्वस्त भएको छन्।